छ। त्यसको मूल कारण भनेको नेपालको एउटा मौलिक गुठी व्यवस्थाको संयोजन हो। यहाँ देशभरि र विशेष गरेर काठमाडौँमा जुन कला संस्कृति दर्शनको संरक्षण भएको छ, एउटा नेपाली पहिचानको अनुपम उदाहरणको रूपमा जसरी यसको संरक्षण भएको छ, त्यसको मूल कारण भनेको गुठी व्यवस्था, विकेन्द्रित व्यवस्था र यो व्यवस्था अन्तर्गत सबैले आफ्नो धर्म र आस्था अनुरूप काम गर्न पाउने जुन एउटा संरचना यसले बनाएको छ, त्यसले गर्दाखेरि जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि यो हाम्रो संस्कृति र संरचना अडेको छ। आज यो ऐनले जुन किसिमबाट लिएर आएको छ, यहाँ तपाईँलाई भनेको पनि छ कि यसले व्यवसायीकरण गर्न खोजेको छ। पहिले त यो समूहगत संरचनालाई ध्वस्त पार्न खोजेको छ, दोस्रो व्यवसायीकरण गर्न खोजेको छ, तेस्रो प्राधिकरणको नाममा गुठीको यो कम्प्लिट संरचनालाई नेपाल सरकारको अड्डा जस्तो गरेर नेपाल सरकारका सचिवहरूको माध्यमबाट सञ्चालन गरेर राजनीतिकरण गर्ने एउटा सशक्त प्रयास गरेको छ। यसमा योलाई हामीले मान्न हुँदैन, यसलाई मान्न सकिँदैन तपाईँको। र अझ त्योभन्दा पनि डरलाग्दो कुरो के छ भने यसमा तपाईँहरूलाई थाहै होला, गुठीको जग्गामा आधा मोही लागेपछि आधा गुठीको हुन्छ। अब त्यो आधा गुठीको जग्गा पनि सरकारले तोकेको मूल्यको 25% अर्थात् 25%मा जसलाई पनि बेच्न पाउने गुठीले। भन्नुको मतलब गुठी यो चल्ने एउटा मेन कारण के भने यसको चाहिँ ल्यान्ड, यसको जमिनको भ्यालु हो। यो जमिनको भ्यालु भनेको भोलि गएर कहिले पनि घटेर जाँदैन, बढेर गएको हुन्छ, सम्पत्ति बढेर जान्छ। अब त्यो सम्पत्ति लगेर 25% सरकारले तोकेको रेटको 25% भनेको मार्केटमा भन्नुहुन्छ भने 12% पनि पर्दैन, त्यो रेटमा लगेर बेच्ने भन्नुको मतलब गुठीमा रहेको महत्त्वपूर्ण जग्गाहरू लगेर माफियालाई, भूमाफियालाई बेच्ने यो अहिलेको कथित अग्रगमनमा लागेको भन्नेको सरकारको यो चिन्तन भएको छ। हामीले के देखिरहेको छौँ भने अहिलेको नेकपाको सरकार, त्यहाँ धेरै अनुभवी मान्छेहरू पनि हुनुहुन्छ, काम गर्न खोज्ने पनि हुनुहोला, तर अहिले यो वामपन्थी भन्ने नामको नै बेइज्जत गरेर वास्तवमा यो सरकार द्रव्यपन्थीको रूपमा परिणत भएको छ। वामपन्थी होइन, द्रव्यपन्थी। र यो द्रव्यपन्थीको नीतिको रूपमा यो गुठीको सम्पत्तिलाई कब्जा गरेर त्यसलाई व्यवसायीकरण गरेर अगाडि लैजाने नेपाल सरकारको दृष्टिकोण हामीले देखेका छौँ। त्यसकारण यसलाई रोकिनुपर्छ र यसको मतलब हामीले सुधार नगर्नु भनेको होइन, गर्नुहोस्, तर पहिले यो बिललाई फिर्ता लैजानुहोस्, त्यसपछि तपाईँहरूले नै तोकेको जुन आयोग छ त्यो आयोगलाई को प्रतिवेदनलाई पर्खनुहोस्। काठमाडौँ लगायत देशभरिका गुठियारहरू, गुठीका नेताहरू, मठ मन्दिरका नेताहरू सबैलाई बोलाएर सम्मेलन गर्नुहोस्, यसका विज्ञहरूलाई बोलाउनुहोस् र यसलाई नेपालको मौलिकता र परम्परालाई संरक्षण गरेर राख्ने एउटा सशक्त संस्थागत संरचनाको रूपमा कसरी अगाडि बढाउने भन्ने कुरामा एउटा निचोडमा पुग्नुहोस्। त्यो गर्नको लागि हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। त्यो नगर्ने हो र अहिले यथावतै जाने हो भनेर भनेदेखि हाम्रो पार्टी पनि यो केसमा, यसको लागि हाम्रो पार्टी पनि म यहाँहरूलाई भन्न चाहन्छु, हामी पनि सडकमा ओर्लन्छौँ यसको विरोधमा, हामी चुप लागेर बस्दैनौँ। धन्यवाद।